सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो फाटो। सत्तारूढ दल गठबन्धनमा उपराष्ट्रपति बारे मिलेन कुरो। उपराष्ट्रपति उम्मेद्वारको टुङ्गो लगाउन सत्तारूढ दल गठबन्धनमा दलको बैठक बस्दै संविधान र कानुनको रूप र सार हेरेर निर्णय गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईको चेतावनी। गगन कुमार थापा भन्छन्, प्रधानमन्त्री बन्ने बाटोतिर गइरहेको छु कि जस्तो लागिरहेको छ। अब नयाँ पुस्तालाई पार्टीमा ल्याउनु पर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दा ठूलो पनि होइन र सामान्य पनि ठानिँदैन, नेकपा माओवादी केन्द्रका नेता तथा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सभामुख घिमिरे 9 सदस्यीय टोलीको नेतृत्व गर्दै गरे बहराइन प्रस्थान। 29 गते शीतल निवास छाड्ने राष्ट्रपति विद्यादेवी भण्डारीको तयारी, निजी निवासमा धमाधम काम। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगको प्रतिवेदन पेश। प्रचण्डकै कारण काङ्ग्रेसले अन्य दलसँग एकै ठाउँमा उभिने बाध्यता आउन सक्ने नेपाली काङ्ग्रेसका यी नेताको खतरनाक चेतावनी। राष्ट्रपति निर्वाचनमा 5वटा मत भए बदर। उपराष्ट्रपति चुनाव महिलाको अडान छाड्न निर्वाचन आयोगलाई गठबन्धनको दबाव, कसैले भेटे कसैले फोन नै गरे। उपराष्ट्रपतिमा पुरुषको उम्मेदवारी दर्ता नगर्न निर्वाचन आयोगले दियो निर्देशन। माधव कुमार नेपालप्रति केपी शर्मा ओलीको कटाक्ष, प्रतिक्रियावादीहरूको सेवामा समर्पित भए। र आठदलीय गठबन्धनमा मचियो निकै ठुलो हङ्गामा। उपराष्ट्रपति चुनावको लागि आज उम्मेद्वारको मनोनयन दर्ता। उपराष्ट्रपतिको उम्मेद्वार छान्न नेकपा एमाले सचिवालयको बैठक बस्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। सर्वोच्च अदालतले प्रधानमन्त्री प्रचण्डलाई सोध्यो, तपाईलाई फौजदारी अभियोगमा कारबाही किन नगर्ने? प्रचण्डमाथिको मुद्दाको जनयुद्धमाथिको आक्रमण हो, कुनै पनि जवाब दिन तयार भएको नेत्रविक्रम चन्द विप्लवको चेतावनी। यता उपराष्ट्रपतिमा पुरुषको उम्मेदवारी दर्ता नगर्न निर्वाचन आयोगले निर्देशन दिएपछि मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपराष्ट्रपति उम्मेद्वारको टुङ्गो लगाउन सत्ता साझेदार दललाई निकै ठुलो कठिन परेको छ। यसैबीच सत्ता साझेदार दलको शीर्ष नेताहरूको बैठक आज बस्न लागेको छ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहान 8:30 बजे बस्न लागेको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपाले रामसाई प्रसाद यादवलाई उम्मेद्वार बनाउँदै गर्दा जनमत पार्टीले ममता झालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। सत्तारूढ दल गठबन्धनबाट उपराष्ट्रपति उम्मेद्वारबारे विवाद देखिएपछि बैठक बसी सर्वसम्मत उम्मेद्वारको टुङ्गो लगाउन लागि छ। गठबन्धनले उपराष्ट्रपतिमा पनि राष्ट्रपतिमा जस्तै सहमतिको उम्मेद्वार बनाएर अगाडि बढ्ने तयारी गरेको छ। दुई आकांक्षी मध्ये जसपाका यादवकै सम्भावना बलियो रहेको छ। उपराष्ट्रपति पदको निर्वाचनका लागि शनिबार मनोनयन दर्ता हुँदैछ। उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते तय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफू प्रधानमन्त्री हुने बाटोतिर गइरहेको जस्तो आभास भइरहेको घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा सुरु भएको दोस्रो राष्ट्रिय अर्थशास्त्रीय सम्मेलन 2079लाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। सम्मेलनमा अन्तिम वक्ता रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कार्यक्रममा नआएपछि महामन्त्री गगन कुमार थापाले सम्मेलनको अन्तिम वक्ताको रूपमा सम्बोधन गर्दै उक्त टिप्पणी गरेका हुन्। आज प्रधानमन्त्री नआउँदा अन्तिम वक्ता भएको र बिहिबार पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नआएपछि आफूले अन्तिम वक्ताको रूपमा एक कार्यक्रमलाई सम्बोधन गर्ने अवसर पाएकोले आफू अब यथार्थमा प्रधानमन्त्री हुन लागेको हो कि भन्ने लागेको मन्त्री थापाको।
महामन्त्री थापाको भनाइरहेको छ। उनले आज प्रधानमन्त्रीजी अरू केही व्यस्तताका कारण आउन पाउनु भएन। हिजो सभागृहमा यस्तै कार्यक्रम थियो, मेरो पार्टी सभापति बस्ने कुर्सी त्यहाँनिर थियो, पार्टी सभापति पुग्नु भएन, त्यसपछि अन्तिम वक्ता म भएँ। आज प्रधानमन्त्री आइपुग्नु भएन, अन्तिम वक्ता म भएँ। स्विचुट भइराखेको छु, त्यो रियल हुने बाटोतिर गइरहेको हो कि भन्ने कुरा भन्न चाहन्छु, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले उपराष्ट्रपतिको उम्मेदवारी टुङ्गो लगाउन सचिवालयको बैठक बोलाएको छ। आज बिहान 9 बजे पार्टी कार्यालय च्यासलमा बस्ने गरी सचिवालयको बैठक बोलाइएको पदाधिकारीले जानकारी दिएको छ। यसअघि राष्ट्रपति निर्वाचनमा जसपाले नेकपा एमालेलाई समर्थन गर्ने विश्वासमा उपराष्ट्रपति निर्वाचनमा एक्लिएको जसपालाई समर्थन गर्ने तयारी रहे पनि त्यस अनुरूपको गतिविधि नभएपछि नेकपा एमाले आफ्नै उम्मेदवारी दिन तयारी गरेको ती पदाधिकारीले बताएका छन्। उपराष्ट्रपतिका लागि आज शनिबार उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म नयाँ बानेश्वर स्थित सांसद भवनमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्न सकिने बताइएको छ। शनिबार नै दिउँसो 2 बजेदेखि 3 बजेसम्म मनोनयन दर्ताका उम्मेद्वारको सूची प्रकाशन हुनेछ। दिउँसो 3 बजेदेखि बेलुका 6 बजेसम्म मनोनयन दर्ता गरेका उम्मेद्वारका विरोधमा उजुरी दिने समय निर्धारण गरिएको छ। दर्शक महानुभावहरू, शनिबार बेलुका 6 बजेदेखि आइतबार दिउँसो 12 बजेसम्म मनोनयन र उजुरी पत्रमा जाँचबुझ गरी निर्णय गर्ने कार्यक्रम गरिने निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तपाईलाई किन जेल नहाल्ने, तपाईलाई फौजदारीमा किन अभियोगमा कारवाही नगर्ने भनेर प्रश्न सोधेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाको इजलासले रिटलाई अग्राधिकार प्रदान गर्दै 15 दिनभित्र लिखित जवाब पेश गर्न प्रचण्डका नाममा कारण देखाउ आदेश जारी गर्ने गरेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। आदेशमा 15 दिनभित्र आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत सर्वोच्चमा उपस्थित हुनुपर्ने उल्लेख गरिएको छ। अधिवक्ता ज्ञानराज अरण र कल्याण सुवेदी बुढाथोकीले मंगलबार द्वन्द्वकालीन मुद्दालाई लिएर प्रचण्ड विरुद्ध फौजदारी अभियोगको छानबिन र कारबाही हुनुपर्ने आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। दर्शकबिन, शुक्रबार जारी भएको आदेशमा भनिएको छ, अन्तरिम आदेश जारी पाऊँ भन्ने निवेदन मागका सन्दर्भमा हेर्दा निवेदनमा मूलत संक्रमणकालीन न्याय सम्पादनका सन्दर्भमा विचारणीय हुन आउने नेपालको संविधान र प्रचलित कानुनमा रहेका प्रावधान र अदालतबाट पटक पटक संक्रमणकालीन न्यायको विषय समावेश भएका विवादमा गरिएको व्याख्या र प्रतिपादित सिद्धान्त तथा अन्तर्राष्ट्रिय अभ्यास समेतका सन्दर्भमा हेरिनुपर्ने तथा व्याख्या र विश्लेषण गरिनुपर्ने सम्बन्धी प्रश्नहरू उठाइएको देखिएको हो। यस प्रकारका कानुनी प्रश्नहरूको निरूपण पूर्ण सुनवाईको अवस्था नै गर्नु मानसिक देखिन्छ। अहिले माग बमोजिम अन्तरिम आदेश जारी हुने सम्मको पर्याप्त कारण नदेखिएको हुँदा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्न नपरेको बताइएको छ। रिट निवेदनमा पठाइएको विषयको महत्त्व, गम्भीरता र समावेशी शीतलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छोटो छरितो रूपमा गर्नु मनसै देखिएकाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73(1) बमोजिम अग्राधिकार दिएको आदेशमा जानकारी प्राप्त भएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न सोध्दै तपाईले फौजदारी अभियोगमा किन कारबाही नगर्ने भनिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर लागि परेको आरोप लगाएका छन्। विधि र प्रक्रिया भन्दै नेपालले प्रतिक्रियावादीहरूको सेवाका लागि पार्टी विभाजन गरेर उनीहरूलाई चोइटो बुझाएको अध्यक्ष केपी शर्मा ओलीको जिकिर रहेको छ। शुक्रबार ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित पार्टी निकट नेपाल खेलकुद महासंघ निर्वाचनको केन्द्रीय कमिटिको शपथ ग्रहण समारोहमा बोल्दै उनले राजनीतिमा इमान्दार प्रयास नगरेका कारण माधव कुमार नेपालले सफलता हासिल गर्न नसकेको तर्क गरेका छन्। अध्यक्ष ओलीले दुई तिहाई पुगेको नेकपालाई कमजोर बनाएर प्रचण्ड माधव कुमार नेपालले राजनीतिमा बेइमानी गरेको समेत बताएका छन्। खेलाडीहरूलाई पनि फल खेलेर श्रेष्ठ हासिल हुन्छ भन्ने भ्रम नलिन पनि केपी शर्मा ओलीले आग्रह गरेका छन्। निरन्तरको इमान्दार प्रयासबाट मात्रै खेलाडीहरूले पनि सफलता हासिल गर्न सक्ने उल्लेख गर्दै उनले सोही अनुसारको अगाडि बढ्न खेलाडीहरूको ध्यान आकर्षण गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेताले प्रचण्डकै कारण काङ्ग्रेसले अन्य दलसँग एकै ठाउँमा उभिने बाध्यता आउन सक्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले प्रचण्डकै कारण काङ्ग्रेसले अन्य दलसँग एकै ठाउँमा उभिने बाध्यता आउन सक्ने बताएको जानकारी प्राप्त भएको छ। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले हतार हतारमा पुरानो गठबन्धन छोडेर प्रधानमन्त्री बन्नकै लागि प्रचण्डले नयाँ गठबन्धन बनाएको आरोप समेत लगाएका छन्। नयाँ गठबन्धन प्रचण्डजीले बनाउँदा त्यसले गठबन्धनको मूल कार्यभारलाई बोक्न व्यक्ति मात्रै राष्ट्रपति हुनुपर्छ भन्ने भाव रह्यो। रिजालले भने त्यस्तो राष्ट्रपति बन्यो भने प्रधानमन्त्रीले संविधानले दिएको भूमिका गर्न सक्दैन भन्ने प्रचण्डजीको मनमा संशयमा पनि त्रास पनि पैदा भयो। त्यो संशय र त्रासबाट उनले अर्को राजनीतिक गठबन्धन।